चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेशकुमार धमला, वरिष्ठ प्रहरी नायब निरीक्षक हुनुहुन्छ उहाँ। आज हामी विशेष गरेर उहाँसँग काँकरभिट्टाको ट्राफिक व्यवस्थापनका विषयमा कुराकानी गर्न गइरहेका छौँ र उहाँ ट्राफिक प्रहरी पोस्ट काँकरभिट्टाको इन्चार्ज पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
नमस्ते, धन्यवाद।
मैले आज तपाईँसँग संवाद गर्न खोजेको, कुराकानी गर्न खोजेको भनेको काँकरभिट्टाको ट्राफिक व्यवस्थापन, यो जानकारी पनि होस् र तपाईँ आउनु भइसकेपछि काँकरभिट्टा क्षेत्रको ट्राफिक व्यवस्थापन कस्तो छ, कसरी गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरेँ।
यहाँलाई धन्यवाद। ट्राफिक व्यवस्थापन हाम्रो एउटा मुख्य अभिभार रहेको छ। त्यसले गर्दाखेरि हामी ट्राफिक व्यवस्थापनको लागि दिनरात खटिरहेका छौँ र भर्खरै पनि हामीले यहाँ काँकरभिट्टामा पार्किङलाई व्यवस्थित गर्नलाई सुचारू गरेका छौँ। अब त्यस कारणले गर्दाखेरि हामी दिन प्रतिदिन एउटा नयाँ काम गर्ने जोस जाँगरका साथ यस काँकरभिट्टामा चाहिँ ट्राफिकलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। यहाँ चाहिँ सडक दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ। यहाँ भएका चाहिँ विभिन्न हेलमेट नलाई सवारी साधन कुदाउने, बिना लाइसेन्स सवारी साधन कुदाउने तिनीहरूलाई चाहिँ कानुनी दायरामा लिएर चाहिँ र विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै समाजमा रहेका विभिन्न सङ्घ संस्था, सरकारवाला निकायहरू लगायत सम्पूर्णसँग सहकार्य समन्वय गर्दै यसलाई चाहिँ चुस्त दुरुस्त पार्ने हाम्रो नीति रहेको छ।
जस्तो नि नाका पनि हो काँकरभिट्टा त होइन, नाकामा तपाईँहरूले काम गरिरहँदाखेरि, व्यवस्थापन गरिरहँदाखेरि यहाँको समस्या चाहिँ पनि कस्तो देख्नु भइरहेछ व्यवस्थापनका लागि भनेको? अब नागरिक समाज, तपाईँको समुदायले पनि तपाईँहरूलाई कस्तो खालको सहयोगको तपाईँहरूले अपेक्षा गर्नु भइरहेछ भन्नु त?
अब सबैलाई सवारी नियम सम्बन्धी सम्पूर्णलाई जानकारी छ। जानकारी भयो भने मान्छेले त्यसलाई रुललाई चाहिँ फलो गर्दै आएनन्। अब मान्छेलाई चाहिँ अब तपाईँको घचघचाइराख्नुपर्ने, ट्राफिकले चाहिँ पछाडि लागेर चाहिँ यसो गरिराख्नुपर्ने, तपाईँको जनचेतना जगाइराख्नुपर्ने हुन्छ त हामीले पनि गरिरहेका छौँ। मान्छे सबैले अब जान्नेले नियम मान्दैनन् भने जस्तै हो। अब त्यही कारणले गर्दाखेरि अब हामी दिन प्रतिदिन घचघचाइराखेका हुन्छौँ, जानकारी गराइराखेका हुन्छौँ। र यहाँ चाहिँ अब तपाईँको बोर्डर एरिया भएको कारणले गर्दाखेरि बढी सवारी साधनको आवतजावत हुने भएको कारणले गर्दाखेरि ती सवारी साधनलाई हामीले चाहिँ अब ठाउँ ठाउँमा रोकेर चाहिँ तपाईँको ट्राफिक नियम सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ, सम्झाइ बुझाइ गरिरहेका छौँ, जसले गर्दा चाहिँ उनीहरूमा पनि चेतना फैलियोस्, ट्राफिक प्रहरीले यसो गरिरहेछ, झकझकाइरहेछ, जनचेतना फैलाइरहेछ भने त्यो कुरालाई चाहिँ सबैले चाहिँ पालना गरौँ भन्ने चाहिँ उद्देश्यले उनीहरूले पनि एकचोटि गल्ती गरे भने अर्कोचोटि गल्ती नगर्ने हिसाबले चाहिँ अगाडि बढिरहेछ।
जस्तो नि काँकरभिट्टाकै यो क्षेत्रलाई हेर्दाखेरि सिटीको चाप पनि छ होइन, टेम्पोको पनि छ अहिले, अब बस लगायत अब यो त एउटा काँकरभिट्टा त मिनी राजधानी नै भयो यातायातको होइन। तपाईँहरूको जनशक्तिले चाहिँ यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ यी सबै यातायातका साधनलाई दुई चक्केदेखि लिएर चार चक्के ठुला जति पनि छन्, तपाईँहरूले चाहिँ अहिले चाहिँ के कार्यक्रम गर्दै हुनुहुन्छ?
अहिले म्याक्सिमम् तपाईँको सिटीको समस्या रहेको छ। सिटी ठुला सवारी साधनलाई त हामीले पहिलेदेखि नै प्रशिक्षण प्रदान गर्दै आएका छौँ र विभिन्न कारवाही पनि गरिरहेका छौँ। सिटी पनि अहिले चाहिँ यसको दर्ता प्रक्रिया बढेको कारणले गर्दाखेरि अब यसले पनि अब रोजगारीको सिर्जना गरेको छ। यसलाई पनि चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरेर चाहिँ यो पनि सवारी साधनमै पर्ने भएको कारणले गर्दाखेरि यसले पनि त गुड्न पाउनुपर्छ, मान्छेले चलाउन पाउनुपर्छ भनेर चाहिँ हामीले अब चालक अनुमति पत्र नभएकाहरूलाई चाहिँ कडाइको रूपमा चाहिँ उनीहरूलाई चाहिँ कारवाही गरेर चाहिँ तपाईँको चालक अनुमति लिनलाई हामीले अनुरोध गरेका छौँ र कतिजनालाई कारवाही पनि गरेका छौँ। र यसलाई व्यवस्थापन गर्नलाई विभिन्न हामीले चाहिँ सिटीमा आबद्ध भएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर उनीहरूलाई चाहिँ ट्राफिक नियम फलो गर्नलाई हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। बेला बेला कार्यक्रम गरिरहेका छौँ र उनीहरूलाई चाहिँ बाटा बाटामा रोकेर पनि सम्झाएर ट्राफिक नियम फलो गर्नुहोला, तपाईँले चाहिँ ट्राफिक चालक अनुमति पत्र लिनुहोला, नत्र तपाईँलाई चाहिँ यसबाट ठुलो क्षति हुन्छ, तपाईँलाई पछि बिमा लगायत क्लेम गर्नलाई गाह्रो हुन्छ, सानो सानो गल्तीले गर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ। त्यसले गर्दाखेरि त्यो दुर्घटनालाई चाहिँ कमी गर्नको लागि तपाईँहरूले चाहिँ लाइसेन्स प्राप्त भएर मात्रै सवारी साधन चलाउनु हुन भनेर हामीले अनुरोध गरिरहेका छौँ।
यहाँको पार्किङ को समस्या अथवा यहाँको पार्किङको विषयमा चाहिँ तपाईँ आइसकेपछि नि यहाँ तपाईँले के देख्नु भइरहेछ भन्नु त?
पार्किङ अब सानो छ, एउटा रोड छ त्यो कारणले गर्दाखेरि अब सबैलाई चाहिँ अब त्यो मुखमा चाहिँ बस्नुपर्ने हिसाबले गर्दाखेरि अहिले पार्किङको समस्या छ। अब यसलाई चाहिँ हामीले बिस्तारै समन्वय गर्दै विभिन्न अब जस्तो भयो अब इबी अहिले ठाउँमा आइसक्यो, बस पार्क छिरिसक्यो। अब अन्य चाहिँ अब नेपाली प्लेटका चाहिँ त्यो हनुमान मन्दिरमा बस्ने तिनीहरू पनि आफ्नो ठाउँमा आइसके। अब त्यस्तै गर्दा भित्री एरियामा पनि अब पार्किङ अलिक समस्या छ, त्यसलाई पनि स्थानीय सरकार लगायत यहाँको सरोकारवाला निकायहरूसँग समन्वय गर्दै अब बिस्तारै व्यवस्थापन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नि तपाईँहरू यहाँको समुदायसँग, नागरिक समाजसँग जति पनि सवारी चालक हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरू के अपेक्षा गर्नुहुन्छ? उहाँहरूको सहयोग तपाईँहरूलाई माग्नु पर्यो भने कसरी तपाईँहरू भन्नुहुन्छ भन्नु त?
अब हामी चाहिँ ट्राफिक प्रहरीले चाहिँ अब सम्पूर्ण सवारी चालकहरूलाई चाहिँ अनुरोध गर्दछौँ, तपाईँहरू सबैले चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त गरेर मात्रै सवारी चलाउनुहोस्, लापरवाही गरी सवारी नचलाउनुहोस् र लापसे मापसे गरेर तीव्र गतिमा सवारी साधनहरू नचलाउनुहोस्। अनि तपाईँको चाहिँ सबैले चाहिँ चालकहरूले चाहिँ तपाईँको ट्राफिक नियमलाई फलो गरिदिनु होला। ट्राफिक नियम फलो गर्नुभयो भने सानो गल्तीले गर्दा पनि ठुलो दुर्घटना हुनलाई चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण गर्छ। त्यही कारणले गर्दाखेरि अब सडकमा कुदिसकेपछि दुर्घटना भयो भने ठुलो जनधनको क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ट्राफिक रुललाई चाहिँ फलो गरिदिनु भयो भने दुर्घटनाबाट बचिन्छ र अरूलाई पनि बचाउन सकिन्छ।
ट्राफिक आफ्नै ढङ्गले काम गरिरहेको छ होइन, यातायातको व्यवस्थापन गर्नलाई जनचेतनाको चाहिँ कतिको यसमा चाहिँ प्रभावकारी भूमिका हुन सक्छ?
मुख्य भनेकै तपाईँको जनचेतना जगाउने हो मान्छेलाई। सम्पूर्ण यात्रीहरू भए, सवारी चालकहरू भए, अब विभिन्न उहाँहरूलाई चाहिँ जनचेतनै प्रमुख कारण हो। अब हामीले जनचेतना गरिरहेका छौँ ठाउँ ठाउँमा सवारी साधन। अहिले चाहिँ तपाईँको 80% भन्दा बढी चाहिँ सवारी दुर्घटना चाहिँ दुई पाङ्ग्रे सवारी साधनबाट, मोटरसाइकल स्कुटरबाट हुने गरेको पाइएको छ। त्यो कारणले गर्दा विशेष फोकसिङ दुई पाङ्ग्रेलाई गरेर हामीले चाहिँ जनचेतना ट्राफिक रुल फलो गर्नलाई हामीले अनुरोध गरेका छौँ। त्यस्तै ठुला सवारी साधनहरूलाई पनि ठाउँ ठाउँमा रोकेर उहाँहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी विभिन्न प्रशिक्षणहरू प्रदान गर्दै आएका छौँ, जसले गर्दाखेरि अहिले दुर्घटना पनि न्यूनीकरण हुँदै गएको छ। हाम्रो मुख्य उद्देश्य भनेकै सडक दुर्घटना न्यूनीकरणलाई चाहिँ यसलाई त निमिट्याउने गर्न त सकिँदैन, तर त्यसलाई कमी ल्याउनमा हामी प्रयत्न छौँ, लागिरहेका छौँ।
अब अन्त्यमा तपाईँ यहाँको ट्राफिक पोस्टको तपाईँ इन्चार्ज पनि हुनुहुन्छ, तपाईँ आइसकेपछि केही तपाईँहरूले काम सुरुवात पनि गर्नुभइरहेछ, अन्त्यमा आम जनसमुदायलाई भन्नु पर्यो भने तपाईँ के अनुरोध गर्नुहुन्छ भन्नु त?
सम्पूर्ण काँकरभिट्टावासी जनता सवारी चालक साथीहरू सम्पूर्णलाई चाहिँ ट्राफिक प्रहरी कार्यालय काँकरभिट्टाको चाहिँ अनुरोध छ। अहिले चाहिँ म्याक्सिमम् रूपमा चाहिँ 80% भन्दा बढी चाहिँ सवारी साधन दुर्घटना चाहिँ तपाईँको दुई पाङ्ग्रे सवारी साधनबाट भइरहेको छ। त्यो कारणले गर्दाखेरि सवारी चलाउँदाखेरि हेलमेट लगाएर सिट बेल्ट बाँधेर लाइसेन्स चालक अनुमति पत्र प्राप्त गरेर मात्रै सवारी साधन चलाउनु होला अनुरोध गरेको छु। त्यस्तै चाहिँ तपाईँको सवारी साधनमा चाहिँ मानिस वा माल सामानको हद निर्धारणभन्दा बढी सामान सवारीमा राखी चलाउने कारणले गर्दाखेरि लापरवाही गर्दाखेरि चाहिँ विभिन्न दुर्घटनाहरू बढेको कारणले गर्दाखेरि सवारीमा चाहिँ तपाईँको जुन तोकिएको क्षमताभन्दा बढी मानिस अथवा सामान राखेर नचलाउन अनुरोध गर्दछु, नगर्न अनुरोध गर्दछु।
ओभरलोड नगर्नु भन्ने कुरा।
अनि त्यस्तै सवारी दुर्घटनाका मुख्य दुई कारणहरूमध्ये तीव्र गति र लापसे मापसे भएको कारणले गर्दाखेरि सवारी चलाउँदाखेरि तीव्र गतिमा नचलाउनु होला र लापसे मापसे गरेर सवारी साधन नचलाउन अनुरोध गर्दछु। त्यस्तै तपाईँको घर परिवार चाहिँ तपाईँको प्रतीक्षामा रहेका हुन्छन्, त्यसले गर्दाखेरि सवारी साधन लापरवाही नगरिकन सभ्य शिष्ट तरिकाले ट्राफिक रुल फलो गरेर चलाउन अनुरोध गर्दछु। र लास्टमा सबैले चाहिँ ट्राफिक नियम पालना गरौँ, र सवारी दुर्घटनाबाट बचौँ र अरूलाई पनि बचाउँ भनेर अनुरोध गर्छु। नमस्ते।
हुन्छ, यहाँले महत्त्वपूर्ण ट्राफिक नियम सम्बन्धी, सडक सम्बन्धी जानकारी दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।